राज्य कोषको ठुलो हिस्सा यो शिक्षामा लगानी गर्दाखेरि पनि सरकारी स्कुलहरू सफल हुन सकिरहेको छैन। राष्ट्रव्यापी रूपमा भर्ना अभियान चलाउनु परेछ, जनताहरू त्यसमा आकर्षणै छैन, शिक्षाको गुणस्तर न्यून छ भन्ने आरोप छ। यही परिप्रेक्ष्यमा अर्को पाटो हेर्दाखेरि निजी क्षेत्रका स्कुल धेरै महँगा छन्, त्यहाँ शोषण हुन्छ, दोहन हुन्छ, सामान्य पाठ्यपुस्तकमा पनि महँगो रेटमा बेच्छ, अनावश्यक शीर्षकहरूमा रकम सङ्कलन गर्ने काम गरिन्छ। यो कारण जनताले त्यो स्कुलहरूमा पढाउन, नानीहरूलाई पढाउन सकिरहेको छैन, खर्च धान्न सकिरहेको छैन, तर बाध्यता छ त्यही स्कुलतिर आकर्षित गर्न। यही बीचमा एउटा नयाँ स्कुल, नयाँ शिक्षाको अभियान, अझ शिक्षाको क्रान्ति भन्छु म, एउटा यस्तो अभ्यास भइरहेछ जुन ठाउँमा भर्ना गर्दाखेरि मात्र 150 रुपियाँ लिने, त्यो पनि 1 क्लासदेखि 10 क्लाससम्म, 10 क्लासभन्दा अझ क्याम्पस तहसम्म, भोलि यो विश्वविद्यालय बन्छ यो निश्चित छ। एउटा स्कुल यो यस्तो परम्परा चाहिँ यहाँ देखियो जुन ठाउँमा महिनाको 100 रुपियाँ फी तिरे पुग्छ, अझ हुँदै नहुनेले फी नतिरे पनि हुन्छ र अब हुने खानेले आफ्नो लुगा लाउँछन्, पाठ्यपुस्तक किन्छन्, हुँदै नहुनेलाई त्यो पनि व्यवस्थापन गरिएछ। र यस्तो एउटा निजी स्कुल जसलाई संसारभरका मान्छेहरूले सहयोग पुर्याइरहेछ, मान्छेहरूले चाहिँ डोनेसन दिइरहेछ, यही देशकै प्रतिष्ठित नागरिकहरू मदन कृष्ण हरिवंशजी जस्तोले अभियान चलाएर सहयोग पुर्याउनु भएछ, आनी छोइङ जस्तोले गीत गाइरहनु भएको छ यी स्कुलको लागि। यस्तो थुप्रो प्रकरणहरू, प्रसङ्गहरू जोडिएर एउटा नयाँ धारको, अझ मूल धारको एउटा चाहिँ शिक्षाको अभियान चलिरहेछ, जहाँ डिस्टिङसनहरूको उत्पादन हुन्छ। पोहोर सालको 67को एसएलसीको जाँचमा 47 जना विद्यार्थीले जाँच दिए, सबै डिस्टिङसन, कहीँ नभएको उदाहरण।
म आफूलाई सानो उमेरदेखि नै केही फरक मान्छे बन्नुपर्छ भन्ने चाहना राख्थेँ। त्यो चाहनाको सिलसिलामा मेरो सिनेमाप्रतिको लगाव भएको थियो। अनि त्यो नेपाली सिनेमाको स्थिति राम्रो नभएको भएर त्यसलाई चाहिँ किन यो प्राविधिक रूपमा यो गडबडी छ भन्दा त्यो प्राविधिक पक्ष सिक्नको लागि म भारतको बम्बईमा पुग्दाखेरि मैले लक्किली त्यहाँ देखेका जीवनको उतार चढावहरू, विशेष गरी बालबच्चाहरूप्रति भएको जति ठुलो सहर भयो त्यति ठुलो चाहिँ बालबच्चाहरूमाथि हुने अन्यायलाई एक खालको अन्याय जुन राष्ट्रले भ्याइरहेका हुँदो रहेछ, गर्न सकिरहेका हुँदो रहेछ, सडकमा देखेका बच्चाहरू र तपाईँको प्लेटफर्ममा देखेका बच्चाहरूको अवस्था देखेर एक दिन मैले के मानसिकता बनाएको थिएँ भने यदि म काठमाडौँ फर्किएर मैले यो प्रोफेसन फेर्नु पर्यो भनेदेखि म बालबच्चाहरूको लागि के गर्छु भन्ने मैले सोचेर काठमाडौँ आएपछि मैले देखेको शिक्षाको अभाव, त्यसैलाई आज मैले चाहिँ यो वास्तविक रूपमा ल्याएको हो समता स्कुल।
यो स्कुलमा नर्सरी कक्षादेखि प्लस 2 सम्म पढाइ भइरहेको छ। रुपिज 100 मतलब 100 रुपियाँ, महिनामा 100 रुपियाँ लिएर हामी कक्षा सञ्चालन गरिरहेका छौँ। जति कक्षा पनि नर्सरीदेखि 12सम्म नै महिनाको 100 रुपियाँ र 150 रुपियाँ, एकपटक 150 रुपियाँ तिरेर भर्ना गर्नुपर्ने हुन्छ र एकचोटि भर्ना गरिसकेपछि फेरि रिएडमिसन भन्ने गर्नु पर्दैन। जति कक्षासम्म पनि एउटै प्राइस हो र यो एउटा राज्यले गर्नुपर्ने काम एउटा व्यक्तित्वले गरिरहनु भएको छ। यो शिक्षाको लागि एकदमै राम्रो कुरा हो, ठुलो कुरा हो।
रिजल्ट के छ?
रिजल्ट एकदमै राम्रो छ।
राम्रो भनेको
रिजल्ट राम्रो छ। फर्स्ट अहिलेसम्म तपाईँको 5 ब्याच एसएलसी गइसक्यो। त्यसमा फर्स्ट ब्याचमा 11 जनाले एसएलसी दिएका थिए। हाम्रो पहिलो ब्याच थियो त्यो 64 सालमा। त्यसमा तपाईँको 11 जनामा 2 जनाको डिस्टिङसन, अरूको फर्स्ट डिभिजन ल्याएर एसएलसी पास गरेका छन्। ती बालबच्चाहरू सबै एकदमै राम्रो छन्, काम गरिरहेका छन्।
दोस्रो वर्षमा
दोस्रो वर्षमा तपाईँको 28 जनामा 28 जनाकै डिस्टिङसन आएको छ। तेस्रो वर्षमा तपाईँको 46 जना, 46 जना है। त्यसमा पनि तपाईँको 46 जनामा लगभग सबैको सेन्ट पर्सेन्ट डिस्टिङसन नै छ। रिजल्ट एकदमै राम्रो छ।
So hi, this is me Sanjay Lama. So I'm the first batch of Samata Shiksha Niketan. So I have scored a distinction. So I'm being proud of being Samata, one of the student of Samata. So हाल चाहिँ म पोखरामा एकदमै एडमिनिस्ट्रेटर रूपमा काम गर्छु। So I have executed so what Samata has given to me till now. So मलाई लाग्छ कि समताले मलाई धेरै कुछ दिएको छ र मैले त्यही जुन चाहिँ मलाई उत्तम सञ्चालनबाट मलाई प्राप्त भएको मैले नलेजहरू, नर्म्सहरू, इथिक्सहरू मैले अहिले पोखरामा स्थित समता शिक्षा निकेतनमा अध्ययनरत बच्चाहरूलाई मैले सिकाइरहेको छु।
उहाँहरू चाहिँ के नानीहरू भर्ना गर्न ल्याउनु भएको, नयाँ भर्ना?
हजुर।
उहाँहरू पनि
उहाँहरू चाहिँ पुरानै भर्ना।
पुरानो हो, पुरानो त्यो नाम दर्ता मात्र।
नाम दर्ता।
यो स्कुल सम्झेर किन आउनुभयो भन्नुहोस् त?
हजुर, अब अर्को ठाउँमा पढाउँ भने धेरै धेरै फी तिर्नु अलिक गाह्रो हुने हो होइन, त्यहाँ चाहिँ अलिक सस्तो भनेर।
कोबाट थाहा पाउनुभयो?
हजुर,
यहाँ सस्तोमा राम्रो स्कुल छ भनेर कसले भन्नुभयो?
थाहा त भइहाल्छ नि, यताउति भन्दा साथीभाइले भन्दा यताउति भन्दा थाहा भइहाल्छ।
अनि नयाँ भर्ना होइन, कतिमा? फोरमा। पहिला अर्को कुन स्कुलमा पढेको? कति पैसा तिर्नु परेछ?
त्यहाँ त टन्नै।
कति?
700, 800।
700-800। यहाँ कति?
यहाँको 100 रुपियाँ भन्ने महिनाको।
100 रुपियाँ। तिमी पनि खुसी नानु? यो नानी यस समता शिक्षा निकेतनमा क्लास 2 मा पढ्छिन्। अहिले नाम लेखाउन आएको यो नयाँ सालको। र यो उहाँले चाहिँ यो सानो नानीलाई पनि यही स्कुलमा भर्ना गर्न ल्याइरहेछ। किन यही स्कुलमा ल्याउनु भयो?
यसो यतिबति कम छ भन्नाले अरू ठाउँ अब बोर्डिङमा पुऱ्याउन सकेन।
यो पनि त बोर्डिङ जस्तै हो नि, होइन? सस्तो भएर।
सस्तो भएर।
पढाइ, यो नानीको पढाइ हेर्दा के राम्रै लागेछ?
राम्रो लागेर त ल्याउनु भएको चाहिँ।
अब यो विद्यालयमा अहिले जति 21,000 बच्चाहरू पढ्छन् र 19 जिल्लामा यो विद्यालयहरू सञ्चालन छ र हामीले यहाँ बीबीएससम्म पढाउँछौँ। नर्सरीमा एउटा बच्चा 100 रुपियाँ तिरेर 150 तिरेर नाम लेखायो भने उसले बीबीएससम्म फेरि दोहोऱ्याएर नाम लेखाउनु पर्दैन र एक कक्षामा पढ्दा पनि 100 रुपियाँ, 10 कक्षामा पढ्दा पनि 100 रुपियाँ र बीबीएसमा पढ्दा पनि 100 रुपियाँ तिर्यो भने पुगिहाल्छ। अहिले 21,000को सङ्ख्यामा विद्यार्थीहरू यहाँ छन् र हामीले वर्षको 4वटा जिल्लामा विद्यालयलाई सञ्चालन गर्ने एउटा तयारी गरेका छौँ। त्यसमा चाहिँ अहिले मलाई घोर आश्चर्य कहाँनिर लागिरहेछ भने एमबिबिएस पास गरेको व्यक्ति हाम्रो देशको राष्ट्रपति हुनुहुन्छ र पीएचडी गरेको प्रधानमन्त्री हुनुहुन्छ, तर हाम्रो देशमा विद्यालय नयाँ खोल्न पाइँदैन। शिक्षामा उहाँहरूले एउटा किन यो चासो दिइरहनु भएको छैन? शिक्षा भन्ने कुरालाई किन यो देशमा यति धेरै मूल्य नदिकन हेरिरहेको छ? यसले विदेशीहरू यहाँ स्कुलभित्र पस्यो भने चिल्ड्रेन are nation भन्छन्, तर हाम्रो देशमा विद्यार्थी र बालबच्चाहरूको शिक्षाप्रति किन यत्रो ठुलो हेलचक्राइ भइरहेको छ र यसले पार्ने 20 वर्षको असरको बारेमा न प्रेस जगत लागेको छ देखिन्छ, न राजनीतिक मान्छेहरू नै लागेको देखिन्छ। यहाँ त सबैलाई संविधानको चासो छ, मलाई त शिक्षाको चासो छ। चाँडोभन्दा चाँडो हाम्रो देशका बालबच्चाहरूले ग्लोबल एजुकेसन पढ्न पाउन्। अहिले पनि म पत्र पत्रिकामा पढ्दैछु, हाम्रो देशका विद्यार्थीहरूले इन्टरनेसनल लेभलको ए लेभलमा सफलता हासिल गरे भनेपछि हाम्रो बच्चाहरूमा यस्तो एउटा चाहिँ उत्साह उमङ्ग भएको बेलामा हाम्रो स्कुल देशमा स्कुल खोल्न पाइँदैन। यो सबैभन्दा ठुलो दुःखको कुरा हो र एउटा कालो रात हो जस्तो लाग्छ मलाई शिक्षामा।
My name is Sanju. I am from Nepal. I am a student. I like to read. I am 12 years old.
Well done. Yes. Thank you. Thank you very much. When I came to this school, really I was amazed. If I went to a school in England, a large school like this, it would be totally different. And the most important thing that I noticed is how well behaved are the children in Kathmandu. I've never seen anything like it. If you came in the morning, you would see a wonderful assembly, every child standing still, listening to the music, singing if they can. It's the most amazing sight. And the first time I saw it, it brought tears to my eyes. I was very moved. And then later in the day, I noticed that every time the classes change, The children move beautifully from one class to another. I hear no noise, I hear no shouting, I see no bad behaviour. At the time when they play, it's wonderful. Everybody walks and talks and enjoys themselves. And I'm sorry to say that in many places in England, you would not see this. You would see bad behaviour sometimes, you would see rough behaviour and a lot of people shouting and not behaving. So that's the most important thing I've noticed here. How Uttam has managed to do all this, I will never know. It's the most beautiful school, it's the most organised school, and he's doing an absolutely wonderful job. I'm proud to be part of this project, and I hope that I will do some good here.
तिमीलाई रमाइलो लागिरहेछ? रमाइलो लागेछ छ है? गीत गाउन आउँछ है? नाच्न जाने छ कि छैन? यहाँ हेर्दा नाच्न जाने छ है? तपाईँ कति क्लासमा? 8मा। रमाइलो लागिरहेछ?
रमाइलो छ।
अनि कति वर्ष भयो यहाँ पढ्न थाल्नु भएको?
नर्सरीदेखि पढेको।
नर्सरीदेखि हो? यहीँ किन पढ्नुभयो?
हजुर, यहाँ के अरे एजुकेसनहरू राम्रो छ नि त, त्यही भएर।
डिसिप्लिन छ। यो स्कुलमा कहिलेदेखि पढेको?
6 क्लासदेखि।
6 क्लासदेखि। अनि अर्को स्कुल छोडेर आउनुभएको? पहिले कुन स्कुलमा?
पहिला कैलाशपति सेकेन्डरी स्कुल।
अनि त्यो पढ्दा पढ्दा स्कुल छोडेर किन आउनुभयो?
यहाँ अलिक हाम्रो पहिलाको स्कुलभन्दा अलिक पढाइ राम्रो हुन्छ अरे, अनि स्कुल फिस पनि अलिक सस्तो भयो।
अलिक कि धेरै?
धेरै नै।
धेरै नै। पढाइ राम्रो छ।
राम्रो छ,
अनि यो स्कुलको म हुँ भन्दा गर्व लाग्छ होइन?
लाग्छ।
अरू बोर्डिङ स्कुलहरू हुन्छ नि, हामी बोर्डिङ स्कुलमा यति यति भारी बोकेर हिँड्छ नि, के किन लुगा लाएर हिँड्छ। अनि हामी यहाँ आउँदाखेरि म समता शिक्षा निकेतनको भन्दा गर्व लाग्छ।
नमस्कार ठुलभाइहरू, सबैजनालाई नमस्कार। 63 सालमा उनीहरूले डोजर सोजर ल्याए, पिक हम्बरहरू ल्याए र भत्काइदिए।
डोजर ल्यायो के अरे होइन?
अब मैले चाहिँ एकदमै आग्रह गरेको थिएँ यो स्कुललाई नभत्काइदिनुहोस् र त्यसमा पर्सनल्ली तपाईँ पनि बेस गरी इन्भल्भ हुन खोज्नु भएको थियो त्यसलाई बचाउनको लागि।
मलाई त्यो पीडा एकदम याद छ क्या, तपाईँको स्कुल होइन, त्यहाँबाट अब अलिकति समयमा सामान सार्ने यस्तो बेला अकस्मात डोजर ल्याएर लोडर ल्याएर होइन, पिक ह्यामर ल्याएर तोडफोड गरेर त्यो कस्तो भयावह एकदम होइन, चित्त दुख्ने मन रुने बेला थियो।
त्यो हो स्कुल, ओहो त्यो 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 स्थिति थियो।
तर तपाईँले त ओभरकम गर्नुभयो नि, त्यसले त एक ठाउँमा त अहिले 19 बनाउनु भयो नि होइन, एक गएकोले 19 भयो नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। भनेपछि अभियानमा साथ दिएर एउटा कुरा म दाइलाई जानकारी गराउँछु, नेपालको इतिहासमै म एउटा त्यस्तो भाग्यमानी मान्छे हो जो स्कुल खोलेर झ्यालखान पर्न पाएको छु। 7 दिन म भक्तपुरमा थुनिएको छु। अहिले पनि मेरो सर्वोच्च अदालतमा एउटा मुद्दा छ, फेरि विराटनगरको अदालतमा मेरो दुईटा मुद्दा छ। म मुद्दा पनि लड्दैछु र विद्यालयलाई बढाउँदै काम पनि गरिरहेको छु। अब यो
मुद्दा सुद्धा भने चर्चामा पनि आउँदैन नि, चर्चामा ध्यान आकर्षण भयो जस्तो पनि लाग्यो।
हजुर हजुर हजुर, अब त्यो के हो त्यो चाहिँ म बुझ्न सक्दिनँ, तर अहिले चाहिँ मलाई त्यो झ्यालखान गएको क्षण सम्झिँदाखेरि खुसी लागेर आउँछ कि एउटा राम्रो कजको लागि झ्यालखान गएको रहेछु।
ध्यान
तर त्यो क्षण भोग्नलाई चाहिँ गाह्रो थियो, जुन बेला चाहिँ मलाई हातकडी लगाएर चाहिँ पुलिसको भ्यानले चाहिँ कस्टडीमा लगेर हालिदिन्थ्यो, त्यो क्षण चाहिँ बडा भोग्न गाह्रो थियो।
होइन, जस्तो अब तपाईँ सानो क्लासदेखि अहिलेसम्म होइन, अब यो भनौँ न ब्याचलर लेभलसम्म पुग्ने भयो।
हजुर,
अब त्यसपछि त तपाईँको सपना त युनिभर्सिटी नै होला,
युनिभर्सिटी त अब आउनै पर्यो नि। किन आउनु पर्यो भन्दा युनिभर्सिटी सञ्चालन गर्नको लागि 25वटा जति कलेज चाहिने रहेछ। अब हाम्रो त स्कुलै 25-30वटा हुन लागिसक्यो, अनि सबै स्कुलमा +2 भइहाल्छ।
प्लस टू भइहाल्छ
+2 भने मतलब फेरि 3टा कक्षा थपिदिएर ब्याचलर भइहाल्छ। अनि ब्याचलर हुन्छ भने त त्यसै युनिभर्सिटीतिर आफै गइहाल्यो नि।
युनिभर्सिटी।
त्यो त खासै त्यसलाई म धेरै मेहनत गरिरहनु नपर्ने जस्तो देखिन्छ।
भनेपछि यो तपाईँको यहाँ चाहिँ होइन, यो सानो जुन पैसा उठेछ 100 रुपियाँ, हालसालै यसलाई बढाउनुपर्छ भन्ने त होइन, तर यसले के शिक्षकहरू अरू चाहिँ सबै कर्मचारी व्यवस्थापन
हजुर हजुर, शिक्षकहरूलाई चाहिँ म धेरै धन्यवाद भन्छु, किनभने 3 महिनासम्म उहाँहरू तलब नलिदिएर काम गर्नुहुन्छ। 3 महिनापछि म 4 महिनामा एकैचोटि दिने गरेको छु, किनभने उहाँहरूलाई पनि थाहा छ यसले कतैबाट खोजेर ल्याउँछ अनि दिन्छ भनेर। त्यो चाहिँ शिक्षकहरूको ठुलो गुण हो म प्रति।
भनेपछि व्यक्तिगत दाताहरू छन्।
व्यक्तिगत दाताहरूले दिनुहुन्छ। जस्तो कसैको बर्थडे पार्टी भयो, कसैको विवाह भयो, कसैको के भयो, त्यस्तोमा दिनेहरू पनि हुनुहुन्छ।
अनि जीवनमा केही दान गर्नुपर्छ भन्नेहरूले शिक्षामै दान गर्न चाहनेहरू संसारभरि छन्। एउटा दाइसित मेरो के चाहिँ एउटा ऊ हो भने तपाईँ बाँच्न कसरी चाहने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। मैले पोजिटिभ वेमा बाँच्न चाहेँ भने संसारभरि मैले सबैलाई चिन्न जरुरी नै हुँदैन, त्यो रेज आफै आउँदो रहेछ क्या, पोजिटिभ रेज। त्यस कारणले संसारभरि शिक्षामा मद्दत गर्न चाहनेहरू यति धेरै मान्छे छन्।
त तपाईँलाई एउटा प्रश्न, मेरो जिज्ञासा, एउटा चाहिँ भनौँ न 1000 विद्यार्थी छ यस्तै एउटा स्कुल खोल्ने भनेपछि अग्रिम चाहिँ पूर्वाधार निर्माणको लागि कति पैसा चाहियो?
हजुर। हजुर, 1000 भयो भने 40 लाख रुपियाँ चाहिँ चाहिन्छ।
40 लाख चाहिन्छ।
हजुर, त्यसमा डेस्क बेन्च सहित सबै आइपुग्छ, सबै आइपुग्छ।
अनि डेस्क बेन्च अनि व्यवस्थापन होइन। अब यहाँ त कति मान्छेले वैवाहिक भोजहरू गर्छ नि होइन, त्यसमा अब 20-40 लाख खर्च गर्छ।
हजुर, हो हो हो,
अब उहाँहरूलाई मैले आह्वान गरिदिँदा कि तपाईँहरूको त्यो भोज र सट्टा यस्तै एउटा विद्यालयमा आएर 1000 विद्यार्थीको बिचमा अनि चाहिँ त्यो विवाह चाहिँ प्रोग्राम गरे कसो होला भनेर मैले चाहिँ माग दिए कसो होला।
आहा आहा आहा, ठुलो ठुलो तपाईँको सोच हो।
अनि मैले चाहिँ नेपालीहरूलाई छ नि, आम नेपालीहरूलाई होइन, सबैले यो यस्तो यस्तो पवित्र स्कुल, यसले विश्वविद्यालय बन्छ, सस्तोमा शिक्षा, सुलभ शिक्षा, गुणस्तरीय शिक्षा, अझ चाहिँ शिक्षा सबैको लागि होइन, व्यापक गराउनलाई प्रत्येक हाम्रो नागरिकले छ नि एक दिन ल समताको लागि, एजुकेसनको लागि भनेर ल एक छाक छोड्ने भन्यो भने त्यसले कति 10-20 स्कुल नबन्ला भन्छ होला नि।
हजुर हजुर, शिक्षा सबैको लागि। ओहो, बन्छ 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 बन्छ।
अनि
त्योभन्दा पनि तपाईँको राज्यले नै विद्यालय खोल्न मात्रै दिए पनि स्कुल बनाइदिनेहरू त प्रशस्तै छन् नि।
होइन, यो त अभियान चल्छ, खोल्नेकोमा त यो होइन, यो रोक्नु त सकिँदैन।
सकिँदैन। हजुर,
अब विदेशमा बस्ने थुप्रो नेपालीहरू छन् नि, 40 लाख नेपाली छ, उहाँहरूले हप्ताको एक घन्टा अतिरिक्त श्रम गरेर यही समताको अभियानमा सहयोग गर्छु भन्यो भने कि तपाईँको अभियान चाहिँ यो राष्ट्रव्यापी होइन बन्न सक्छ।
हो, आहा, साह्रै सजिलो हुन्छ नि कुरा त।
अझ योभन्दा पनि अझ सुसंस्कृत, योभन्दा पनि पूर्वाधारयुक्त होइन सबै दिन सकिन्छ।
हो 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 हो, सकिन्छ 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 सकिन्छ।
त्यसैले मैले चाहिँ नागरिकसँग चाहिँ के आह्वान गर्न लाग्यो भने उहाँहरूले एक छाकको एकपल्ट पैसा दिने अथवा चाहिँ अतिरिक्त एक घन्टा चाहिँ नेपालीले श्रम गरिदिने, विदेशी माया गर्नेहरूले चाहिँ हामीलाई
हजुर,
अति पकेटकै अब अथवा कसैले खाजाको अलिकति पैसा चाहिँ एक छाक दिने हो भने तपाईँको विचारमा यो साँच्चै यो सबै नागरिकहरू चाहिँ शिक्षित हुने स्थिति, देशभरको नागरिक शिक्षित हुन कति वर्षको अभियान?
हो हो, 10 वर्षको भित्र।
हामी एक छाक छोड्न तयार।
हजुर,
जो नेपाली विदेशमा काम गरेछ उहाँहरूले चाहिँ हप्ता महिनामा एक घन्टा अतिरिक्त श्रम गरेको चाहिँ यो शिक्षामा र हामीलाई प्रेम गर्ने चाहिँ विश्वभरका नागरिकहरूलाई ले चाहिँ यहाँ लगानी गर्यो भने हामी यो देशलाई उज्यालोमा लान सक्छौँ।
लगानी। हजुर, डार्कनेस इन्टु लाइट, अँध्यारोबाट उज्यालोतिर।
उज्यालोमा पक्का।
पक्का पक्का।
उसले हामीले
यो अभियान तपाईँले सञ्चालन गर्नुहुँदा धन्यवाद, एकदम राम्रो, एकदम।
उसले यो अभियानलाई चाहिँ अघि बढाए हुन्छ।
प्लिज प्लिज, सबैलाई सजिलो हुने सुलभ, सजिलो, सरल शिक्षाको माध्यम समता स्कुल, यसलाई चाहिँ म देशभरि पुर्याउन चाहन्छु। यदि यो सबैको पहुँचमा पुग्यो भनेदेखि सबैजनाको मेरो विचारमा जय कल्याण हुन्छ एक दिन शिक्षाको तर्फबाट। यसो गरे कसो होला?